दुर्दिन छिट्टै आउनेवाला छ। आज समातिसक्यो।
भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न। भारत त यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? प्रधानमन्त्रीज्यू, अचेलभरि सार्वजनिक कार्यक्रममा माइक समाउने बित्तिकै म भ्रष्टाचार गर्दिन, गर्न दिन्न भन्नुहुन्छ। मैले केही यहाँ तथ्याङ्कहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। भ्रष्टाचार अवधारणा सूचाङ्क 2023 सार्वजनिक गरेको छ ट्रान्सपरेन्सी इन्टरनेसनलले। त्यसमा 180 देशको तथ्याङ्कहरू छ। डेनमार्क 90 अङ्क प्राप्त गरेर कम भ्रष्टाचार हुने देश बनेको छ। हाम्रो हेरौँ त, हाम्रो 35 अङ्क, सन् 2015मा 27 अङ्क, 2016मा 29 अङ्क, 2018मा 31 अङ्क, 2019मा 34 अङ्क, 2020मा 33 अङ्क, 2021मा 33, औसत अङ्क पनि प्राप्त गरेका छैन। यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय?
भ्रष्टाचार कमिसन हाम्रो देशको निम्ति अत्यन्त लज्जाबोधको विषय भएको छ। यसमा कुनै दुविधाको कुरा भएन। मैले अहिले देखिरहेको छु प्रमुख प्रतिपक्षी दलको नेताले, प्रमुख प्रतिपक्षका मान्यजीहरूले अहिले पनि सदनमा केही विषयहरू आजै प्रधानमन्त्रीको राजीनामा, आजै प्रधानमन्त्रीको चाहिँ विकल्पका मन्तव्यहरू दिइराख्नु भएको छ। यस्तो गलत चस्मा फिरेर अनि प्रधानमन्त्रीबाट हट्न परेको पीडा चाहिँ संसदमा दिनदिनै व्यक्त गर्ने मात्र होइन कि प्रधानमन्त्रीबाट हट्न परेको पीडालाई लिएर ब्ल्याकमेलिङ गर्ने प्रवृत्तिले पनि यो संविधानलाई, यो व्यवस्थालाई बलियो बनाउँदैन भन्नेतर्फ प्रमुख प्रतिपक्ष दल पनि सचेत हुनुपर्दछ र त्यसतर्फ प्रतिबद्ध हुनुपर्दछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
आफ्नो जय जयकार होस्, प्रशंसा होस्, आलोचना नहोस्, त्यो अपेक्षा उहाँहरूले राख्ने कुरा गलतै कुरा हो भन्ने पनि लाग्दैन। तर सम्मान्य सभामुखज्यू, हामी निरङ्कुश राजतन्त्रमा होइन, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ।
भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न। भारत त सम्माननीयज्यू, अर्को तथ्याङ्क प्रस्तुत गर्न म अनुमति चाहन्छु। 2072मा अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरीको चाङ 31,213, 73मा 24,000, 74मा 19,000, 75मा 19,000, 76मा 24,000, 77मा 25,000, 78मा 22,000, 79मा 24,000 भन्दा माथि, 80मा 38,000 भन्दा माथि, अहिले 81मा 36,000 भन्दा माथि उजुरी परेको छ। यो बीचका भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ र यो उजुरीको चाङ र यो तथ्याङ्कको चाङमा बसेर विधिका शासन र भ्रष्टाचार उन्मूलन र सुशासनका कुरा गर्छ। सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्दा यतापट्टिका साथीहरूले ताली मजैसँग तल टेबल ठटाउने गर्नुभएको छ। मतदाताले नि पत्याउन छोडेका छन्, पत्याउँदैनन्, पत्या छैनन्।
संसदमाथि सरकारको निरन्तर बलमिच्याइ भइरहेको छ। संसदीय समितिबाट पारित विधेयकलाई मन्त्रीबाट संशोधन हुन्छ। संसदमा विचाराधीन विधेयक फिर्तासम्म पनि नलिएर अध्यादेश जारी हुन्छ। मन्त्रीका होटलमा समितिका बैठक आयोजना गरिन्छन्। प्रश्नोत्तर कार्यक्रममा जवाफ नदिएर अपमान गर्ने मात्रै होइन सभामुख महोदय, संसदमा सांसदहरूले सरकारसँग सोधेका प्रश्नको जवाफ पनि सरकारले होइन, सत्तारूढ पार्टीका सांसदले दिनुहुन्छ। संसदकै विवेकमा चल्न पाउनुपर्छ।
भ्रष्टाचार कमिसन त्यस्ता प्रवृत्तिहरू यहाँ देखिएको छ। संसदीय समिति, छानबिन समिति माग गर्ने, संसदीय छानबिन समितिको प्रतिवेदन संसदबाट पढेर भ्याउँदा नभ्याउँदै बाहिर गएर मिडिया मार्फत क्लिन चिट प्राप्त भएको घोषणा गर्ने, अहिले आएर चाहिँ सरकारले हामीमाथि प्रतिशोध गर्यो भन्ने तपाईँका यी व्यवहारहरू, तपाईँहरूका यी प्रवृत्तिहरूले भ्रष्टाचारीहरूको नियन्त्रण होइन, भ्रष्टाचारीहरूलाई कारवाही होइन, भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको छ, भ्रष्टाचारीहरूलाई उच्च थप मनोबल प्रदान गरेको छ।
आज ल या त डोनाल्ड ट्रम्पले फ्रड भने मैले मात्रै सुने हो कि यो देशको सम्मानित प्रधानमन्त्रीज्यूले नि सुन्नु भएको छ? छैन त प्रतिक्रिया। कहाँ एउटाले एउटा फेसबुक स्ट्याटस लेखेको भरमा च्याप्पै समात्ने प्रतिक्रिया दिने। 11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडा अध्यक्षका हैसियत नभएका भनिन्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमै म छु। खबरदार, जनमतको यसरी उपेक्षा गर्न पाइँदैन।
जो व्यक्तिले सहकारीमा ठगी गरेको छ, जो व्यक्तिले कमिसन खाएको छ, जो व्यक्तिले भ्रष्टाचार गरेको छ, जो व्यक्तिले घुस खाएको छ, ती व्यक्तिहरूलाई सत्य तथ्यसहित संसदमा प्रस्तुत गरौँ। सरकारले त्यसलाई कारवाही गर्ने परिस्थितिको निर्माण गरौँ। सामूहिक रूपले हामी जिम्मेवारीमा छौँ, त्यो जिम्मेवारीलाई सामूहिक रूपले पुरा गर्ने कुरामा एकताबद्ध भएर प्रस्तुत हो।
हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगे दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउने छौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार। अदालतमा विचाराधीन विषयहरू सदनमा नबोलौँ भन्ने लागेको थियो, तर संसदीय विशेष समितिको प्रतिवेदन मान्यज्यूहरूले अलि अध्ययन गर्नुभएको रहन्छ कि जस्तो लाग्यो। 449 नम्बरको पेज पढ्नुहोला, त्यहाँ के लेखेको छ? गोर्खा मिडियामा आएको रकम परिचालन गर्ने सन्दर्भमा त्यहाँ कारवाही गर्नु भनिया छ। के भनिया छ? प्रचलित कानुन अनुसार भनिया छ। प्रचलित कानुन अनुसार भनेको कम्पनी ऐन 2063 हो। मान्यज्यूहरू, कसरी के तरिकासँग मुद्दा लगाइयो? सम्पत्ति शुद्धिकरण कतै कतै ठगी, कतै यो के हो? उहाँहरू पटिकालाई 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यक्त गर्नुभएका विचारहरू र त्यहाँबाट भएका निर्णयहरूले दुई देशका बीचमा भएका सन्धि सम्झौताहरूलाई एकतर्फी रूपमा उल्लङ्घन गर्ने, सामाजिक वेलफेयरका कार्यक्रमहरू रद्द गर्ने, WHO का स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूलाई रद्द गर्ने र अमेरिकाले गरेका यी कार्यक्रमहरू ठगी धन्दा हुन् भनेर अमेरिकाले ठगी गरिरहेको छ, देशलाई र संसारभरिका विकसित राष्ट्रहरूमाथि समेत ठगी गरेको छ भन्ने अमेरिकी राष्ट्रपतिको अभिव्यक्तिले यो विश्व पुँजीवाद सङ्कटमा छ भन्ने कुरालाई थप पुष्टि गरेको मैले महसुस गरेको छु। उसले वित्तीय पुँजीको आडमा सामरिक हात हतियार र युद्धको त्रासबाट बचाएको त्यो साम्राज्यवादी किल्ला, साम्राज्यवादी प्रवृत्ति अब ढल्दैछ, त्यो समाजबाट चाहिँ उखेलिँदैछ भन्ने कुरालाई यसले बताउन खोजिरहेको छ। संसदका सबै राजनीतिक दलहरूप्रति म त्यसतर्फ सचेत हुनको निम्ति पनि आग्रह गर्न चाहन्छु। फागुन 7 गते पूर्व राजाले आदरणीय शहीदहरूप्रति अपमान गर्ने, प्रजातन्त्रप्रति विष वमन गर्ने कोसिस गरे।
सम्पत्ति शुद्धिकरणका सन्दर्भमा ग्रे लिस्टमा परेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आपत्तिजनक अभिव्यक्तिहरू दिएका छन्। यो सबै वैदेशिक अनुदान रोक्ने कामहरू भएको छ। यो समग्र विषय हामी सबैका लागि चिन्ताका विषय हुन्। तर यो विषयको दोष पनि सत्तारूढ पार्टी, सरकार, विपक्षीतिर तेर्साउन चाहन्छ। यो गलत छ र यो समग्र विषयमा हामी सबैका लागि यी चिन्ताका विषय हुन्। यो सबै विषयमा सरकार के गरिरहेको छ, ग्रे लिस्टबाट बाहिरिने सरकारको के तयारी छ, त्यस विषयमा पनि संसदमा जानकारी गराइयोस्। गत फागुन 5 गते बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीले दाङ जिल्लाको भ्रमण गर्नु म त्यहाँको जनप्रतिनिधिको हैसियतले त्यहाँका जनताका लागि र मेरा लागि पनि यो खुसीको कुरा हो। हाम्रा आशा र अपेक्षा विपरीत देशको कार्यकारीबाट उल्लेखित कामहरू भएनन्, बरु त्यहाँका जनता, मतदाता, जनप्रतिनिधिको अपमानमा बोल्ने काम भयो, बोल्न लगाइयो। उहाँको सम्बोधनमा आफ्नो पार्टीका नेता शङ्कर पोखरेललाई हराएर आधा न साधाका मान्छेलाई जिताएर तपाईँहरूले गल्ती गर्नुभयो भन्ने उहाँको अभिव्यक्ति सुन्दा म आश्चर्यचकित छु। मैले सम्झिराखेको छु, कुनै दिन म उहाँको क्याबिनेटको सदस्य भएर काम गरेको पनि मलाई सम्झना भइरहेको छ। निर्वाचन भनेको लोकतन्त्रमा जनताले आफ्नो मत अभिव्यक्त गर्ने माध्यम हो। यसमा जित हार स्वाभाविक हुन्छ। आफू र आफ्नाले जित्नु ठिक र अरूले जित्नु बेठिक र अयोग्यता, र त्यो मात्रै होइन, मतदाताको गल्ती ठान्नु यो लोकतन्त्र विरोधी दम्भ अहङ्कारयुक्त चिन्तन हो। हामी निरङ्कुश राजतन्त्रमा होइन, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। मतदाता, जनता र उनीहरूबाट निर्वाचित जनप्रतिनिधिलाई अयोग्य देख्नु, आधा देख्नु यो सामन्तवाद र पितृसत्ता पनि हो। म उहाँको यो अभिव्यक्तिप्रति खेद प्रकट गर्न चाहन्छु। हिजो जनयुद्ध भयो, जनमुक्ति सेनाको गठन भयो, जनयुद्धको जगमा जनआन्दोलन भयो र आज आएर संसदमा माओवादी पार्टीलाई कित्ता क्लियर गर भनेर उर्दी जारी हुँदैछ। पूर्व राजाले बाहिर विभिन्न खालका अभिव्यक्तिहरू दिएका कुराहरू हामीले सुनिरहेका छौँ। लामो त्याग बलिदानबाट निरङ्कुश राजतन्त्रको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। पूर्व राजा राजनीतिमा आउने हो भने पार्टी खोल्ने, पार्टी दर्ता गर्ने, राजनीतिमा आएर प्रधानमन्त्री बन्ने। अहिलेको संविधान निरङ्कुश छैन। अहिलेको संविधानले सबैलाई पार्टी खोल्ने अधिकार दिएको छ, त्यतातिर जान उपयुक्त हुन्छ, अन्यथा धेरै चुरीफुरी गर्न आवश्यक छैन।
म स्मरण गर्न चाहन्छु, जननेता मदन भण्डारीले 2046 सालको परिवर्तन लगत्तै 48 सालको निर्वाचनको नजिकै तत्कालीन राजाले संविधान उल्लङ्घन गर्ने प्रयत्न गरेपछि जननेता मदन भण्डारीले भन्नुभएको थियो, महाराज हात नलम्काई बक्सियोस्, आँखा नझिम्काई बक्सियोस्, संविधानले यो व्यवस्थाले दिएको आसनमा बस्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। यदि संविधान उल्लङ्घन गर्ने कोसिस भयो भने राजतन्त्रको समाप्तिलाई कसैले रोक्न सक्ने छैन। राजा ज्ञानेन्द्रले संविधान उल्लङ्घन गर्ने कोसिस गरे, संविधान नमान्ने, संविधानले दिएको संवैधानिक अवसरलाई दुरुपयोग गर्ने, त्यो स्थानलाई अपमान गर्ने कोसिस गरे, दलहरूलाई चाहिँ बन्देज लाउने कोसिस गरे। त्यसको परिणाम निरङ्कुश राजतन्त्रको अन्त्य भयो। 240 वर्षदेखिको राजाहरूको बर्मलुटको अन्त्य भयो, देशप्रतिको दोहनको अन्त्य भयो। आज जनताले बोल्न पाउने, लेख्न पाउने, चुन्न पाउने, चुनिन पाउने, राष्ट्रपति हुन पाउने, प्रधानमन्त्री हुन पाउने सुनिश्चितता भएको छ। पूर्व राजालाई हामीले शीतल निवासमा देशले सुरक्षा प्रबन्धसहित बस्न दिएको छ। म पूर्व राजालाई मदन भण्डारीको त्यही भनाइलाई स्मरण गर्दै भन्न चाहन्छु, यो अवसरको शान्तपूर्वक प्रयोग गर्नुहोस्। होइन अब फेरि हात लम्काउने, आँखा झम्काउने कोसिस गर्न खोजिएको भने, यो अहिले प्राप्त भएको यो परिस्थिति समेत गुमाउन खोजेको हो भने हामीलाई त्यसको कुनै चिन्ता हुने छैन। नेपालमा त्यो परिस्थिति समेत गुमाउन इच्छा हो भने हात लम्काउने कोसिस गर्नुहोस्, अन्यथा चुप लाएर बस्नुहोस् भन्ने म चुनौती दिन चाहन्छु। र म भन्न चाहन्छु कि जनताले बलिदानीपूर्ण सङ्घर्ष गरेर दर्जनौँ व्यक्तिहरूले शहीद भएर प्राप्त गरेको यो लोकतन्त्र, यो गणतन्त्र रक्षा गर्ने, यसको कार्यान्वयन मार्फत मुलुकको समृद्ध गर्ने दायित्व पुरा गर्न हामीले कुनै कसर बाँकी राख्ने छैनौँ। यसतर्फ म सबैको ध्यानाकर्षण गर्न चाहन्छु। केही राजनीतिक दलहरूले, केही व्यक्तिहरूले चुरीफुरी गरेको हामी देखिरहेका छौँ। त्यो चुरीफुरीको कुनै अर्थ रहने छैन, त्यसको समाप्ति सुनिश्चित हुनेछ भन्ने कुरा पनि सभामुख मार्फत ध्यानाकर्षण गर्न चाहन्छु।
म बीपी कोइरालालाई सम्झिन चाहन्छु। उहाँ दुई तिहाई सरकारको नेतृत्वमा रहेको बेलामा प्रेस जगतलाई बोलाउनु भयो आफ्नो क्वार्टरमा र भन्नुभयो कि तिमी म प्रति अलि तपाईँहरू कठोर भइदिनुहोस् न, किनकि प्रतिपक्ष सदनमा कमजोर छ, त्यसैले तपाईँहरू म प्रति कठोर भइदिनुहोस् भनेर। तर अहिलेको प्रधानमन्त्रीले आज बिहान, आज दिउँसो पनि एउटा कार्यक्रममा उहाँको बारेमा टिप्पणी गर्यो भनेर आज दिउँसो 4जना युवा समातिसक्यो। उहाँले त्यो कठोरता सहन पनि सक्नुहुन्न, टिप्पणी धरी सहन सक्नुहुन्न। त्यसैले गर्दाखेरि हामीले यसमा भर्खरै रमेश कुमार भन्ने एकजना पत्रकार हुनुहुन्छ, उहाँले लेख्नु भएको थियो ट्विटमा, सार्वजनिक संस्थाको क्षयीकरण चाहिँ डरलाग्दो भयो, नियुक्ति दिन र खान कोट लगाएर हिँड्नेहरू हेर्नुहोस्, यस्तो लाग्छ दुर्दिन छिट्टै आउनेवाला छ।
यो संस्थालाई कसरी डिग्निफाइड गराउन सकिन्छ त्यसमा हाम्रो ध्यान जान जरुरी छ।